नमस्कार, शेयरमञ्च च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपालको सेयर बजारको सत्य र तथ्य जानकारी दिनु साथै तपाईँको वित्तीय साक्षरताको स्तर बढाउनु यो च्यानलको मुख्य उद्देश्य रहेको छ र आज पनि हामी विशेष खबर लिएर उपस्थित भइसकेका छौँ। नेपाल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को वित्तीय विवरणको जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीले यो भिडियोमा नेपाल ब्याङ्क लिमिटेडको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरणको जानकारी दिन्छौँ। नेपाल ब्याङ्क लिमिटेडले आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्म 2 अर्ब 79 करोड रुपियाँ नाफा आर्जन गर्न सफल भएको छ। गत वर्ष 2 अर्ब 78 करोड रुपियाँ नाफा आर्जन गरेको थियो भने नेट इन्ट्रेस्ट इन्कम 7 अर्ब 31 करोड रुपियाँ रहेको छ। गत वर्ष 7 अर्ब 10 करोड रुपियाँ रहेको थियो। त्यस्तै गरी नेट अपरेटिङ इन्कम 9 अर्ब 17 करोड रुपियाँ रहेको छ। गत वर्ष 8 अर्ब 28 करोड रुपियाँ रहेको थियो भने इम्पेयरमेन्ट चार्जेस 39 करोड नेगेटिभ रहेको छ भने गत वर्ष 28 करोड यो इम्पेयरमेन्ट चार्जेस छुट्याएको थियो। यसरी हेर्दा नेपाल ब्याङ्क लिमिटेडले नाफा केही मात्रामा मात्रै बढाएको देखिन्छ। त्यस्तै गरी यो ब्याङ्कको वित्तीय अवस्था कस्तो छ भन्ने कुरा जानकारी दिन गइरहेको छु। लोन एन्ड एडभान्स 2 खर्ब 29 अर्ब 39 अर्ब पुगेको छ। गत असार मसान्तमा 2 खर्ब 20 अर्ब रुपियाँ रहेको थियो। डिपोजिट 3 खर्ब 84 अर्ब पुगेको छ। 3 खर्ब 32 अर्ब गत असार मसान्तमा रहेको थियो। 75 अर्ब 73 करोड रुपियाँ यसले लगानी गरेको छ। गत वर्ष 60 अर्ब 72 करोड रुपियाँ रहेको थियो भने सेयर क्यापिटल 14 अर्ब 69 करोड रुपियाँ रहेको छ। गत वर्ष 14 अर्ब 69 करोड रुपियाँ रहेको थियो भने रिजर्भमा 35 अर्ब 6 करोड रुपियाँ रहेको छ भने गत असार मसान्तमा 24 अर्ब 34 करोड रुपियाँ रहेको थियो भने रिटेन अर्निङमा 32 करोड रुपियाँ रहेको छ। त्यस्तै गरी यो ब्याङ्कको अर्निङ पर सेयर 25 रुपियाँ 34 पैसा रहेको छ। गत वर्ष 25 रुपियाँ 26 पैसा रहेको थियो। 273 रुपियाँ नेटवर्थ पर सेयर रुपियाँ रहेको छ। अहिले गत असार मसान्तमा 260 रुपियाँ प्रति सेयर रहेको थियो भने नन पर्फर्मिङ लोन 4.96% रहेको छ। गत वर्ष 5.45% रहेको थियो भने क्यापिटल एडिक्वेसी रेसियो 13.05% रहेको छ। गत चैत मसान्तमा 12.97% रहेको थियो भने क्रेडिट डिपोजिट रेसियो 66.607% रहेको छ भने गत वर्ष 72% रहेको थियो भने यो ब्याङ्कको लाभांश इतिहास हेर्दा 81-82, 80-81, 79-80मा कुनै पनि लाभांश वितरण गरेको थिएन भने 78-79मा 12% र 77-78मा 17% यो ब्याङ्कले लाभांश वितरण गरेको थियो भने आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्म हेर्दा यो ब्याङ्कले के कति लाभांश वितरण गर्न सक्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यो ब्याङ्कको जम्मा 32 करोड 13 लाख रुपियाँ डिस्ट्रिब्युटेड प्रफिट रहेको छ। गत चैत मसान्तमा 30 करोड 62 लाख रुपियाँ रहेको थियो भने डिस्ट्रिब्युटेड प्रफिट पर सेयर 2 रुपियाँ 92 पैसा रहेको छ। गत पनि 2 रुपियाँ 78 पैसा रहेको थियो। यसरी सरसर्ती हेर्दा यो ब्याङ्कको डिस्ट्रिब्युटेड प्रफिट चाहिँ एकदमै कम रहेको छ। यो ब्याङ्कले राम्रो लाभांश वितरण गर्नको निम्ति यो डिस्ट्रिब्युटेड प्रफिट पर सेयरलाई बढाउनु पर्ने यो कम्पनीको मुख्य चुनौतीको रूपमा रहेको छ। मैले तपाईँलाई आज नेपाल ब्याङ्क लिमिटेडको जानकारी दिएँ। हामी अर्को भिडियोमा भेट्छौँ। धन्यवाद।